नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत प्रेत देख्न सक्ने खालको खुबी यसले राम्रो हुन्छ होला कि नराम्रो? कुनै साधारण मान्छे छ, उसले यताउति हेर्दा अरूले देख्न नसक्ने खालको अलौकिक गतिविधि देख्न सक्छ। अचम्मको हुन्छ नै यस्तो हुँदा। बचाउको हिसाबले यस्तो खुबी राम्रो त होला, तर त्रासको हिसाबले अरूले देख्नै नसक्ने शक्ति आफूले मात्रै देख्दा कहाँ राम्रो होला र? सधैँको सतर्कता, सधैँको सावधानी, यस्तो पो हुन्छ जीवन। त्यस्तै खालको एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 553 श्रृङ्खलामा 4 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम मेनुका सुब्बा, म चाहिँ सिक्किमबाट। यो मैले भन्न गइरहेकी घटना चाहिँ मेरी सानी फुपूसँग घटेको घटना चाहिँ यस प्रकारको छ। म, सानी फुपू अनि उहाँको सानो छोरा, हामी तिनैजना त्यतिखेर मेरो फोनमा एउटा नेपाली चलचित्र हेर्दै थियौँ। साह्रै रमाइलो भइरहेको थियो। त्यसरी फोनमा तीनजना मिलेर चलचित्र हेर्दै गर्दा फुपूले मलाई "ए कान्छी, टोयलेट पो लाग्यो, आइज न साथी" भनेर शौचालय जान साथी गइदिन भन्नुभयो। तर मलाई भने बाहिर जानै मन लागिरहेको थिएन, अल्छी लागिरहेको थियो। त्यसैले आफू बसिरहेको ठाउँबाट उठ्नै मन भएन र त जाँदिन म भनी उत्तर दिएँ। अनि फुपू एक्लै जानुभयो। शौचालय गएर आउँदै गर्दा भने फुपू बेसरी दौडी दौडी घरभित्र पो पस्नुभयो। फुपू आत्तिनु भएको देखेपछि के भयो फुपू भनेर मैले सोधेँ। फुपू त आत्तिँदै स्वाँ स्वाँ गरी पछाडि हेर्दै हुनुहुन्थ्यो। एकैछिन पछाडि हेरि नै रहनुभयो उहाँले। अनि केही होइन केही होइन भनेर फेरि सँगै त्यो चलचित्र हेर्न बस्नुभयो। फुपूको ठुलो छोरा चाहिँ अर्को कोठामा थियो। उसलाई पनि शौच आएछ र आफ्नो कोठाबाट निस्किएर बाहिरतिर जान थालेछ। फुपू भने फेरि उहाँको सानो छोरा अनि मसँगै मेरो मोबाइलमा चलचित्र हेर्न व्यस्त भइसक्नु भएको थियो। त्यसैले आफ्नो ठुलो छोरा बाहिर गएको उहाँले पनि थाहै पाउनु भएनछ। फुपूको ठुलो छोरा पनि बाहिर गएको केही सेकेन्डमै बेसरी बाहिरबाट त आबुई भनी करायो अनि भित्र दौडिएर आइहाल्यो। फुपू आफ्नो ठुलो छोरो कराएको सुनेर ए बाबु बाहिर किन गएको भनेर छोरोलाई लिन भनी बाहिर जान लागिसक्नु भएको थियो। तर ठुलो छोरा नै दौडिएर भित्र आइपुगिहाल्यो अनि ढोका ढाम्म ढुम्म लगाइदियो। ए आमा, त्यो परालको कुन्यो पछाडि कस्ती पुड्की बुढी लुकिरहेकी छे त, फुपूको ठुलो छोराले यस्तो पो भन्यो। त्यो सुनेर फुपू पनि ढोकातिर उभि ढोकालाई चुकुल लगाई, त्यसैले त म पनि अघि न आत्तिएकी नि, तिमीहरू फेरि डराउँछौ भनेर मैले केही पो नभने कि, फेरि थाहै नपाई त पनि बाहिर गएछस्, नत्र त नजा भन्थे नि भन्नुभयो। फुपू पनि अघि न शौचालयबाट आउँदै गर्दा आत्तिँदै जुन किसिमले फर्किनु भएको थियो त्यही बुढीलाई देखेर पो उहाँ फर्किनु भएको रहेछ। सुरुमा त फुपू शौचालय जाँदाखेरि केही भएको रहेनछ, तर शौचालयबाट फर्कँदै गर्दा आफ्नो पछाडि को सँगै आउँदै गरेको जस्तो फुपूलाई लागेको थियो रे। तर फुपूले पछाडि हेर्दा कसैलाई देख्नु भने भएनछ। अनि यसो घरको माथितिर टाउको फर्काई हेर्नुहुन्छ त त्यहाँ माथितिर त कुनै निकै नै पुड्की पुड्की बुढी पो निच्च हाँसेर दाँत देखाउँदै फुपूलाई हेर्दै रहेछ। त्यो देखेपछि फुपू त बेसरी दौडिएर भित्र आउनु भएको रहेछ। निकै नै सानी पुड्की डल्ली बुढी। त्यसैले भित्र आइसकेपछि पनि डराउँदै पछाडि फर्किएर हेर्नु भएको रहेछ, कतै त्यो पुड्की बुढी यतै त आइन भनेर। अनि साना केटाकेटीहरू डराउलान् भनेर उहाँले केही पनि नभन्नु भएको। फुपूले देख्नु भएको र उहाँको छोराले देख्नु भएको त्यो दृश्य दुवैजनाले एउटै किसिमको बुढीको व्याख्या गर्नु भएको थियो। म आफैले त देखेकी होइन, तर उहाँहरू दुवैजनाले देख्नु भएको पुड्की पुड्की डल्ली न डल्ली, तर हेर्दा निकै डर लाग्दै देखिने हाँसिरहेकी कुनै यस्ती बुढी। त्यो के लामलामे थिए वा कुनै भूत प्रेत आत्मा, यो चाहिँ थाहा छैन, तर त्यो मान्छे त थिइन भनेर हामी यो कुरामा चाहिँ पक्का छौँ। दोस्रो श्रोता, मेरो नाम अनुराधा। मैले ट्रिकन टेल्स हरेक एपिसोड नछुटाई सुन्ने गरेकी छु। आज मैले भन्न गइरहेकी घटना चाहिँ मेरी दिदीसँग घटेको घटना। मेरी दिदीको नन्द पर्नु हुने चाहिँ एकदमै बिरामी भक्को भई गर्ने, जति अस्पताल धाउँदा पनि निको नै नहुने, धामी झाँक्री अनेक गर्दा पनि भएन, केही गर्दा पनि नभएपछि घरको देवरानी जेठानीहरूले पनि वास्ता नै नगर्ने। अझ उहाँको श्रीमान त भारतमा बस्ने, नेपाल बिरलै आउने। उहाँको साना दुई छोरीहरू पनि थिए। साना भएकाले उनीहरूले आमाको हेरविचार गरोस् पनि त कसरी? त्यसैले कसैबाट पनि राम्रो हेरचाह नपाएपछि उहाँको अवस्था साह्रै नै नाजुक भइसकेको थियो। यस्तो हुँदा पनि उनको बुढा भने घर नै नगइदिने, बाहिर विदेशमै बसेको बसै बसेको बसै। पछि मेरो भिनाजुले तिम्रो बुढी त धेरै बिरामी पो छिन् त, हेरविचार गर्दैनौ कि क्या हो, वा अत्तो पत्तो नै छैन तिमीलाई भनेर कुरा गरेपछि मात्रै उहाँको श्रीमान भारतबाट आउनु भएछ। त्यसपछि घर आइवरी अर्कै अस्पताल लग्ने भनेर कुनै राम्रो अस्पताल लग्नुभयो। उहाँको उपचारको क्रममा उहाँलाई नेपालगञ्ज लगियो। के भएको भनेर भने कसैले पनि भन्नै नसक्ने। त्यस्तै गरी धेरै डाक्टरलाई देखाउन्जेलसम्म त उहाँ त अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ। अनि उहाँ आफैले म अब घर जान्छु, धेरै भयो, अब अस्पताल धाउँदिन भन्न थाल्नुभयो। त्यही भएर ल ठिक छ, अब अस्पताल होइन घरै जाने भनेर बिरामी बुढीलाई लिएर बुढा चाहिने घरतिर लाग्नुभयो। घर फर्कदै गर्दा बिच बाटोमै आइपुग्दा एक्कासी दिदीकी त्यस नन्द पर्नुहुने उहाँ बिरामी नन्द त सासै फेर्नु भएन, उहाँ त बितिसक्नु भएछ। त्यसरी बित्दा त उहाँको शरीर साह्रो परिसकेको थियो। घर लिएर आइवरी अनि अन्तिम संस्कारका सबै कार्यहरू पुरा गरियो। त्यही रातिदेखि त मेरी दिदीको सपनामा उही बित्नु भएकी नन्द पर्नुहुने आएको आइ गर्ने, अगाडि आएर रुँदै रुँदै बस्ने, त्यस्तो भइ नै रहन थालेछ। ए भाउजू, ए भाउजू, मलाई त कस्तो मासु खान मात्रै मन लागेको थियो, बजार मात्रै घुम्न मन थियो भन्ने, जाउँ न भाउजू मसँग भनेर सपनामा दिदीको हात तानी नै रहने। अनि यसरी हात तान्दा चाहिँ दिदी सधैँ झसङ्ग भई बिउजिने र दिदीको हात त दिदीले उचालिरहेको अवस्थामा पो पाउने। त्यति मात्रै होइन, कुनै रात त त्यस मृत नन्द सपनामा आउँदा मरिसकेका नातेदारहरू सबैलाई वरिपरि राखी ए भाउजू जाऊ न, आउनुस् न भनेर तानी नै रहने। मेरी दिदी त त्यसपछि बिरामी परिरहन थाल्नुभयो। दिदी सुत्नुहुने कोठामा दिउँसै पनि अरू बेला जस्तो उज्यालो नै नहुने, कस्तो अँध्यारो अँध्यारो भइरहने, कोही उभिरहेको छ, केही मान्छेहरू उभिरहेका छन् झैँ लागि नै रहने, तर छाया झैँ बनी उभिरहेका झैँ। राति सपनामा भने उस्तै गरी हात समाई तानिरहेको, बोलाइरहेको देखि नै रहने। अनि भोलिपल्ट बिहान सपनामा जुन हात तानेको हुन्थ्यो त्यही हात बेसरी दुख्ने, ज्वरो आइ नै रहने, यस्तो हुन थालि नै रहेछ। सुत्न खोज्यो कि सपनामा उही मृत नन्द पर्नुहुने आइरहने, जाउँ क्या भाउजू जाउँ भनी नै रहने। हरेक रात झैँ एउटा राति पनि उस्तै गरी त्यस मृत नन्द पर्नुहुने सपनामा आएर फेरि पनि उस्तै गरी मरेका नातेदारहरू सबै छेउछाउमा बसेर हेरिरहेका। अनि त्यस नन्द भने दिदीको हात तान्नलाई हात बढाउँदै गर्दा त्यस रात भने दिदीले छोड मेरो हात भनेपछि त्यस नन्दसँगै आएको अर्को आत्माले भनेछ,
छोड्दे अब यसको हात, यो पनि त 2 वर्षपछि हामीसँग नै आउने नै हो।
यति भनेर उनीहरू त्यहाँबाट दिदीको हात छोडेर गइहाले। अनि दिदी सपनाबाट बिउझिहाल्नुभयो। ओहो, सपनामा त यस्तो पो भन्यो त मलाई भनेर दिदीलाई त साह्रै डर लाग्न थाल्यो। मेरी दिदी चाहिँ क्रिस्चियन धर्म मान्नुहुन्छ, त्यसैले अब त भएन बा, मलाई सँगै लिएर जाने नै भएछन् भन्ने डरले दिदी तुरुन्तै भोलिपल्ट नै चर्चमा गएर पास्टरलाई त्यो सबै घटना सुनाइदिनु भयो अनि आफ्नो लागि प्रार्थना गर्न लगाउनु भयो। दिदी हरेक दिन प्रार्थनाको लागि गइरहन थाल्नु भएपछि बिस्तारै दिदीलाई निको हुँदै हुँदै गयो। निन्द्रा पनि लाग्न जुन छाडिसकेको थियो, निन्द्रा पनि लाग्न थाल्यो। अनि राति सपनामा पनि मृत नन्द पर्नुहुने वा अरू मृत मान्छेहरू यस्ता आउन पनि छाडे। आइरहने ज्वरो त्यो पनि हटेर गयो।
बिस्तारै दिदी स्वस्थ पनि हुन थाल्नुभयो। अहिले त यो घटना घटेको 4 वर्ष पुगिसक्यो। दिदी स्वस्थ अनि राम्रै हुनुहुन्छ। यदि त्यो सपनामा भनेको पुरा भइदिएको भए 2 वर्ष अगाडि नै दिदीलाई तिनीहरूले लिएर जाने थिए होलान्। तर धन्न त्यो नराम्रो शक्तिलाई राम्रो शक्तिले दिदीले काट्न सकिहाल्नुभयो। बिचरी दिदीको नन्द पर्नु हुने उहाँलाई पनि त्यस्तै प्रेत भई डुलिरहेका, आत्मा भई घुमिरहेकाहरूले नै सताएका रहेछन्। तर कस्तो थाहै पाउन नसकिएको, ढिला भएर नै त होला उहाँको मृत्यु भएको। अनि उहाँलाई पनि ती प्रेतात्माहरूले नै सँगै लिएर गएका। त्यसपछि दिदीलाई ताक्न थालेका, दिदीलाई लैजाने तयारी गर्न थालेका। तर धन्न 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 त्यस्तो भने केही हुन पाएन मेरी दिदीसँग। तेस्रो श्रोता, मेरो नाम सुस्मी गुरुङ हो। म अहिले 21 वर्षकी भएँ। मसँग घटेको घटना चाहिँ म 15 वर्ष हुँदाको हो। त्यति बेला म मेरो मामा घरमै हजुरबुबा हजुरआमाहरूसँग नै बस्थेँ र त्यो चाहिँ एउटा गाउँ ठाउँ थियो। अनि कुरा हो तिहारको भाइ टिकाको भोलिपल्टको। मेरी हजुरआमा त्यसबेला बिरामी हुनुभएको कारणले हजुरआमाको दाइ कहाँ उहाँ जान सक्नु भएको थिएन। त्यही भएर मेरी हजुरआमाले मलाई कोसेली लिएर गइदियो है नानी भनेर ठुलो हजुरबुबा कहाँ पठाउनु भयो। गाउँतिर त सानैबाट आफन्तकोमा जाने आउने चलन भएकोले मैले पनि हजुरआमाको दाईको घर मजाले चिन्थेँ। कोसेलीमा चाहिँ सेल रोटी रक्सी ह्यान त्यान थियो। त्यही कोसेली बोकेर दिउँसो 12:30 बजेतिर म निस्किएँ। अनि 1.5 घन्टापछि म उता ठुलो हजुरबुबा अर्थात् हजुरआमाको दाईको घर पुगेँ। हिँडेर थाकेको कारण खाजा खाएर विश्राम गरेर बेलुका 5 बजे फर्किने भनी मैले निर्णय गरेँ। ठुलो हजुरबुबाले त नजाऊ नानी, रात अब परि त हाल्छ, कहाँ एक्लै केटी मान्छे जान लागेको भन्नु भएको थियो। तर घरमा हजुरआमा बिरामी हुनुभएकोले मेरो मन नै मानेन। हेरविचार गर्नुपर्छ भनेर म जबरजस्ती फर्किएँ। तिहारको बेला त प्राय जसो जाडो सुरु भइसकेको हुन्छ, त्यसैले छिट्टै रात पर्न थालिसकेको थियो। रात पर्नु अघि पुग्छु भनेर म चाहिँ घरि लम्किँदै घरि दौडिँदै त्यसरी घर फर्कँदै थिएँ। घडी हेर्दा 6 बज्न लागिसकेको देखेँ। अन्धकार पनि तीव्र गतिमा हुन खोज्दै थियो। अझै पनि पुग्न आधा घन्टा जति हिँड्नु पर्थ्यो। अब भने वनको बाटो बाँकी थियो। चिहान डाँडाको तलबाट जानु पर्थ्यो। राति हुन सक्छ भनेर टर्च लाइट पनि मैले बोकेर आएकी थिएँ। त्यसैले सोही टर्च लाइट बाल्दै डरको कारण मुखले सुस्तरी गीत गाउँदै पनि म त्यसरी हिँड्दै थिएँ। जाँदा जाँदै एक्कासी यत्रो ठुलो ढुङ्गो झरेको आवाज मैले सुने कि त्यो आवाजले त म झस्किएर पाइला नै रोक्न पुगेछु। अनि त्यो आवाज आएकोतिर टर्च लाइट बालेर हेरिहाले। आवाज सुन्दा ठुलै ढुङ्गो माथिबाट तल खसेको जस्तो लागेको थियो। यत्रो ठुलो ढुङ्गो कि त्यो ढुङ्गो खसेकोतिर हेर्दा ढुङ्गो देखिनु पर्ने थियो, तर त्यो आवाज आएको दिशातिर भने मैले कहीँ कतै पनि ढुङ्गो नै देखिनँ। वनको बाटो भएकोले वन बिरालोहरू दौडिएर गएका होलान् अनि केही खसेर त्यस्तो लागेको होला भनी मैले सोचेँ। त्यसैले फेरि घरि दौडिँदै त घरि लम्किँदै यसरी आफ्नो बाटो लाग्न थाले। त्यसरी म जाँदै गर्दा फेरि मेरै छेउमा नै कुनै ठुलो ढुङ्गो खसेको जस्तै आवाज आयो। अघि नकै झैँ गरी त्यसरी आवाज सुने, तर अब त निकै नै नजिकै कुनै ठुलै ढुङ्गो बजारिएको जस्तो लागेकै थियो। त्यसैले म त आत्तिएर अबुई भन्दै छेउतिर फेरि टर्च लाइट फर्काएर हेरेँ, तर फेरि पनि केही देखिनँ। अब त मेरो मुटु एक्कासी चिसो हुन थाल्यो, भित्रैदेखि डर लाग्न थाल्यो। म त चिहान डाँडाको ठ्याक्कै तल नै त थिएँ, अर्थात् मेरै माथि चिहान डाँडा, अनि अघि न पनि ढुङ्गो खसेको, अहिले पनि ढुङ्गो खसेको, मलाई नै ताकेर ढुङ्गो खसालेको जस्तो, तर ढुङ्गो भने देखिँदै नदेखिने। अब त मलाई एकदमै डर लाग्न थाल्यो। त्यसैले म त पछाडि हेर्दै नहेरी बेसरी दौडिन थालेँ। त्यसरी दौडिएको कारण म त 15 मिनटमै बाँकीको बाटो पार गरी घर पुगेँ। दौडिँदै गएकीले अत्यन्तै म त थाकेकी थिएँ। मलाई यो कुरा हजुरआमा हजुरबुबाहरूलाई भन्नै मन लागेन। बिचरी बुढी बजै आफै त बिरामी हुनुहुन्थ्यो, फेरि नातिनीलाई केही लाग्यो कि भन्ने पिरले सताउला भनेर केही भन्दै भनिन।
राम्ररी पुर्याइस् नानी भनी सकि नसकी हजुरआमाले मलाई सोध्नुभयो। बाटोमा केही समस्या त भएन भनी हजुरबुबाले पनि सोध्नुभयो। मैले पनि हजुर मैले सामान पुर्याएँ, केही पनि भएन बाटोमा भनी झुटो बोले। अनि रातिको खाना खाएर सुत्नतिर लागेँ। तर सुत्न खोज्दा भने त्यही कुरा मात्र दिमागमा खेलि नै रहेको थियो। आँखा बन्द गरी निदाउन खोज्थेँ, माथिबाट केही डरलाग्दो आत्माले ढुङ्गो खसालेको जस्तो पो मैले सपना देखेको झैँ गरी मैले देख्थेँ अनि म बिउझिहाल्थेँ। त्यसैले म त सुत्नै सकिनँ। त्यही भएर छेउैमा टुकी बत्ती बालिदिएँ अनि त्यही बत्ती हेर्दै हेर्दै म त पल्टिएँ। छेउैपट्टि फर्किएर सुत्दा झ्याल देखिन्थ्यो। त्यो झ्यालको आकार भने ठ्याक्कै प्लस साइनको जस्तै थियो। मेरो आँखा झ्यालतिरै थियो। छेउैमा नै टुकी भएकोले टुकीतिर हेर्दै अनि झ्यालतिर हेर्दै त्यसरी म टोलाइ टोलाइ बस्दै नै थिएँ कि झ्यालबाट त यति लामो लामो औँला भएको सेतो न सेतो हात झैँ झ्याल बाहिरबाट भित्रतिर आयो कि मेरो त मुटुले ठाउँ नै छोड्यो। औँलाका नङ पनि निकै लामा लामा थिए, मान्छेका हुनुपर्ने भन्दा ठुला झैँ हात थियो त्यो। त्यसपछि म त डरले जुरुक्कै उठेर हजुरआमा अनि हजुरबुबाको कोठामा पुगी बेसरी कहालिँदै कराउँदै ढोका ढकढकाउन थालेछु। उहाँहरू पनि आत्तिँदै के भयो नानी भन्दै ढोका खोलिहाल्नुभयो। अनि म त तुरुन्तै उहाँको कोठाभित्र पसिहालेँ। के भयो किन डराकी भनेर उहाँहरूले सोधिरहनु भए तापनि म त केही पनि बोल्नै सकिनँ, मुखबाट शब्द निकाल्न पनि सकिनँ। म त पसिना पसिना भई लग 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 काँपी नै रहन थालेछु। मेरो हजुरबुबा चाहिँ ठुलो झाँक्री हुनुहुन्थ्यो। उहाँले मतिरै हेरी अघि नै यो दाईको घरबाट आउँदा नै केही गडबड भएको जस्तो त मलाई लाग्दै थियो, बाटोमा केले पछ्याएछ है नानीलाई भनेर हजुरबुबाले ठुलो आवाजमा तन्त्र मन्त्र गरी बेसरी ढ्याङ्ग्रो ठटाउन थालिहाल्नुभयो। घरि मेरो कोठामा आई ढ्याङ्ग्रो ठटाउनु हुन्थ्यो त घरि म रहेको छेउमा आई ढ्याङ्ग्रो बजाउनुहुन्थ्यो। अनि उहाँले लगाउनु भएको माला मेरो घाँटीमा लगाइदिनु भयो। त्यसपछि बल्ल मेरो शरीरमा चलिरहेको कम्पन रोकियो अनि बिस्तारै मैले बोल्न सकेँ। हजुरबुबाले अनि भन्नुभयो, यसलाई त मसानले पो लिन आएको रहेछ भनी चिहान डाँडादेखि पछ्याएको रे मलाई। मेरो ग्रह अलिअलि कमजोर भएकोले घरैसम्म पछ्याएको रहेछ त्यो मसानले। त्यो लामो सेतो हातले केही गरी मलाई छोएको भए मेरो मृत्यु पनि हुन सक्ने पो रहेछ। अनि त्यो झ्यालबाट आएको हात उही मसानको र त्यो मसान त्यही चिहान डाँडामा अदृश्य ढुङ्गो खसाली खसाली मलाई त्यसरी सताएको रहेछ। त्यसैले मेरो पछि पछि आई मलाई पछ्याई घरैसम्म पो आइपुगेको। त्यस रात मलाई भगवानले नै बचाएको जस्तो लाग्छ, किनभने मैले यदि टुकी बालेर नसुतेकी भए त्यो हात मैले देख्दै देख्दिन थिएँ। त्यो मसानको हात त अनि आई मेरो टाउको समाउने नै थियो र समाएसँगै ग्रह कमजोर भएको बेला मलाई लिएर जाने थियो त्यसले, अर्थात् यो लोकबाट परलोक लग्ने नै थियो। टुकी बालेर टोलाएर बसेको बेला नै त देखेकी थिएँ मैले त्यस्तो डर लाग्दो दृश्य। यो घटना सम्झँदा मलाई त अहिले पनि डर लागेर आउँछ। चौथो श्रोता। मेरो नाम कुशल राई, खोटाङबाट। यो घटना चाहिँ झन्डै 10 महिना अगाडि मात्रैको हो। त्यति बेला पल्लो गाउँमा एकजना मिल्ने दाईको बिहे चल्दै थियो। त्यस गाउँको नाम चाहिँ निगालबास हो र म पनि बिहानदेखि नै त्यस बिहे घरमा पुगी सघाउन थालेको थिएँ। रात परेपछि भने म त्यहाँ आएका दाईहरूसँग रक्सी खाँदै नाच्दै रमाइलो गर्दै थिएँ। दिउँसपुरीको थकान अनि सघाएको कारण राति भने मजाले नै खानपिन गरी नाच्दै रमाउँदै थियौँ हामी सबैजना। त्यसरी नाच्दै गर्दा रमाइलो हुँदै थियो कि एक्कासी बत्ती नै झ्याप्पै गइहाल्यो। ओहो भनेर एकैछिन सबैजना उभिरह्यौँ। बत्ती आइ पो हाल्छ कि अनि फेरि नाच्ने हाम्रो यो कार्यक्रम सुचारू गर्नुपर्छ भनेर हामी सबै कुर्न थाल्यौँ, तर बत्ती आइहालेन। अनि छेउैमा सबैजना सँगै बसेर कुरा गर्दै बत्तीलाई कुरी नै रह्यौँ। तर आधा घन्टा जति कुरेपछि पनि बत्ती भने आउँदै आएन। लौ बत्ती नै आएन, आउँदैन होला आज, अब रमाइलो के नै होला र नाचगान गर्नको लागि पनि केही नै भएन। त्यसैले अब त बरु घर नै गएको बेस होला झैँ मलाई लाग्न थाल्यो।
म अब जानु पर्ला भनेर त्यसैले मैले कुरा गर्दै गर्दा तल्लो गाउँको एकजना दाजु जो त्यस बिहानदेखि मैसँग सघाई हामी कुराकानी गरेरै दिन कटाएका थियौँ, उहाँले पनि म पनि जान्छु भाइ तिमीसँगै, आज तिमी कहाँ नै बस्नु पर्ला, रमाइलो गरौँ न बेलुका दाजुभाइ कुरा गरेर भनेर मैसँगै आउनुभयो। अनि म पनि खुसी हुँदै हुन्छ दाजु, आज दाजुभाइसँगै सुत्नुपर्छ है गफ गर्दै भनी हिँड्यौँ। त्यसपछि मूल बाटोमा पुग्ने बित्तिकै त्यो दाजुलाई खोइ के अप्ठ्यारो महसुस भएको जस्तो, अप्ठ्यारो लागेको जस्तो घरि पछाडि हेर्दै त घरि अगाडितिर फर्कँदै त्यसरी हिँड्दै नै हुनुहुन्थ्यो। त्यसरी उहाँले केही पटक पछाडि फर्किसक्नु भएपछि अनि मतिर फर्किएर एक्कासी भन्नुभयो, ए भाइ कुशल, पछाडि फर्किएर नहेर है, दुई तीनचोटि छेउमा थुथुथु गरिहाल त। अरूले भनेको भए अचम्म लाग्थ्यो होला, के भनेको होला, हिँड्दा हिँड्दै रक्सी लागेछ क्यारे भनेर सोच्थे होला। तर त्यस दाजुले भन्नुभएको कारण मेरो जिउ त सिरिङ्गै भयो, भित्रैदेखि डर पो जाग्न थाल्यो। आफ्नै गतिमा चलिरहेका मेरा पाइला दाजुका ती शब्दहरू सुन्ने बित्तिकै सुस्ताउन पो थाले, किनभने त्यो दाजु चाहिँ पहिल्यैदेखि भूत प्रेत देख्न सक्नुहुन्थ्यो अनि उहाँ मजाकमा त्यस्तो कहिल्यै भन्नु भने हुँदैन थियो। केही देखे वा महसुस गरे मात्रै त्यस्तो भन्नुहुन्थ्यो। त्यसैले भूत प्रेत देख्न सक्ने कोही मान्छेले पछाडि फर्कँदै ए पछाडि नफर्की है भनेपछि कसलाई डर लाग्दैन होला र। त्यसैले दाजुले त्यति भन्नु भएपछि मैले पनि हुन्छ दाजु भनेर अगाडि हिँड्नतिरै ध्यान दिन थालेँ। त्यसपछि तल भन्ज्याङमा पुगेपछि चौतारातिर हेर्दै त्यस दाजु पनि अलिअलि डराउँदै थुथुथु गर्नुभयो। त्यो चौतारा आउने बित्तिकै मलाई पनि कता कता नेगेटिभ भाइब आएको झैँ जिउ चिसो महसुस हुन थाल्यो। घाँटीका रौँहरू ठाडा ठाडा हुन पो थाले। त्यसैले मैले पनि थुथुथु गर्दै हिँडेँ। त्यो चौतारा पुग्ने बित्तिकै फेरि हावा पनि एक्कासी लागेको मैले महसुस गरेको थिएँ। त्यसैले म पनि त्यो दाजुको छेउमा भई सँगै हिँडी नै रहेँ। त्यो ठाउँ कटेर अलि माथि निस्केपछि मेरो गाउँ आउँथ्यो अनि आफैलाई सान्त्वना दिन आफ्नो डर कम गर्नको लागि मैले दाजुसँग कुरा गरेँ। ए दाजु, यता हाम्रो गाउँतिर त भूत हुँदैन भन्छन्, भूत छैन है यहाँ वरिपरि? मैले गरेको त्यो प्रश्न सुनेर दाइले मलाई भन्नुभयो, होइन नि भाइ, यतातिर त झन् डर लाग्दा ठाउँहरू छन् त। आउँदै गर्दा अलि माथि दुर्घटनामा परी बित्नु भएको दाईको चौतारा आउँथ्यो। त्यस चौतारामा हेरी दाईले फेरि थुथु थु पो गर्नुभयो। अचम्मको कुरो त के हुँदै थियो भने जब जब दाई कतै हेरी थुथु गर्नुहुन्थ्यो तब तब एक्कासी ठेल्दै ठेल्दै बग्दै गरेको झैँ हावा त्यसरी बगेको मैले महसुस गर्थेँ। त्यस चौतारामा हेरी दाईले थुथु गर्नुहुँदा पनि फेरि त्यस्तै महसुस भयो, कुनै हावाले धकेलेको झैँ हावा एक्कासी आइलागेको झैँ। अब चाहिँ मलाई अलिअलि डर लाग्न थालिसकेको थियो। अलि अगाडि पुगेपछि दाई त झट्टै रोकिनु भयो। अगाडि नै एकहोरो पारामा हेरिराख्नु भएको थियो दाइले। फेरि दाई त्यसरी रोकिनु भएसँगै उस्तै गरी हावाले फेरि मलाई धकेल्न थाल्यो। दाईको आँखामा डरहरू देखिरहेको थिएँ। दाईले हेर्नु भएको ठाउँतिर मैले पनि हेरेँ। त्यहाँ हेर्दा घरि कोही कालो कालो खालको मान्छे उभिएको हो कि वा मेरो भ्रम हो, ठ्याक्कै हो कि होइन कि के हो कि होइन, यस्तो खालको दृश्य त मैले पनि देख्दै थिएँ। झट्ट देखिएको झैँ लाग्ने, फेरि होइन झैँ लाग्ने। तर मैले दाजुलाई केही पनि भनिनँ। त्यो दृश्य चाहिँ बिच बाटोमा उभिरहेको जस्तो हो कि झैँ देखिँदै थियो। दाजुले पनि छेउछेउबाट जाउँ भनेर मलाई बाटोको छेउतिर तान्नुभयो। म पनि दाजुले भनेकै झैँ छेउतिरबाट गई हामी मेरो घर पुग्यौँ। अनि घर पुगेपछि बिस्तरामा पल्टिएर मैले दाजुलाई अघि नै के के देख्नु भएको थियो दाजु, सुनाउनु न भनेर सोधेँ। अनि दाजुले सबै भन्नुभयो। अघि न त्यहाँ ओह्रालो झर्दा अस्ति झुन्डिएर मरेको तुप्पाले पो पछ्याउँदै थियो। अनि चौतारामा चाहिँ त्यही तल घरमै झुन्डिएर मरेको तुम्माले बसेर हाँस्दै हेर्दै थियो रे। अनि माथि दाईको चौतारामा पनि उस्तै गरी दुर्घटनामा बित्नु भएको उही दाई नै आफ्नै चौतारामा तल झोक्राएर बसिरहनु भएको थियो रे। अनि घर आइपुग्नु हुँदा अगाडि बिच बाटोमा चाहिँ निकै नै कालो न कालो छायाले पो बाटो छेक्दै थियो। सायद त्यो कुनै प्रेत थियो होला भनेर दाईले भन्नुभयो।
त्यो बाटो छेकी उभिने कालो प्रेत जसको वर्णन भर्खरै दाजुले गर्नुभयो, त्यो त मैले पनि हो कि हो कि झैँ त देखेकै थिएँ, तर निकै धमिलो। दाइले पो चकिलो पुरै प्रष्टै देख्नुभयो। अर्थात् साँच्चै त्यो हो कि हो कि झैँ देखेको त्यही नै प्रेत नै रहेछ जुन दाजुले देख्नु भएको थियो, जसले बाटो छेकेको थियो। यदि म एक्लै घर फर्किएको भए म त बिच बाटोबाटै त जान्थेँ, अनि प्रेतले मलाई समाउने रहेछ। साँच्चै त्यसरी भूत प्रेत देख्ने मान्छेहरू पनि हुँदा रहेछन्। बिचराहरूलाई सुरु सुरुमा कति डर लागेको थियो होला, आफूले प्रष्टै देख्ने, अरूले खासै देख्नै नसक्ने। त्यो दाजुसँग त्यसरी राति हिँडौँ भने भूत छ है भनेर त्यो दाजुले सूचना दिए डर लाग्छ, तर त्यो सूचनाले हुन सक्ने हानि पनि त टार्छ नि। त्यसैले खै त्यस्तो सेन्सलाई वरदान भन्ने कि श्राप? त्यस रात हामी भूत प्रेतकै कुराकानी गरेरै कटायौँ। बितेका मान्छेहरू पनि रुमल्लिएर हिँडिरहेको, घुमिरहेको, रोइरहेको, हाँसिरहेको, यस्तो त म देखिरहन्छु भाइ भनेर त्यो दाइले सुनाउनु भयो रातभर। अनि अबेर रातसम्म त्यही सुनेर जिउ सिरिङ्गै पारी पारी जबसम्म निन्द्रा लागेन हामी कुराकानी गरी नै रह्यौँ अनि निन्द्रा लागेपछि सुत्यौँ। भूत प्रेत नदेख्नेलाई पो बेला बेला देख्यो भने वा रहेको झैँ भान भएमा डर लाग्छ क्यारे। त्यसरी भूत प्रेत देखिरहनेहरूलाई सायद डर लाग्दैन होला, डर पनि पचिहाल्छ नि त्यस्तो हुँदा। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।